यो डल्लु चौतारामा रहेको यो गणेशको मन्दिर, यहाँ घर रहेको थियो। अहिले चाहिँ यसलाई घरलाई भत्काएर मन्दिर बनाउने जीर्णोद्धार गरिएको छ। घर रहेको ठाउँमा पहिला मन्दिर रहेछ, अहिले चाहिँ घर रहेको ठाउँलाई चाहिँ घर भत्काएर यहाँको चाहिँ पौवालाई चाहिँ संरक्षण गर्नलाई चाहिँ यहाँको स्थानीय बासिन्दाहरू लागेका छन्। आज यहाँ डल्लुको यो मन्दिरको स्थापना बारेमा हाम्रो यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग परिचय गरौँ र यहाँको मन्दिरको बारेमा केही कुरा जानकारी पनि लिगौँ। नमस्कार, हजुरको नाम एकचोटि, शुभ नाम?
नमस्कार, मेरो नाम अमर बहादुर रञ्जित हो।
हजुर
म मेरो घर यहीँ डल्लुमै हो, जन्मस्थानै हो।
हजुर
यो गणेश मन्दिरको विषयमा भन्नुपर्दा के भने परापूर्व कालमा यहाँको त्यो खेत खन्दाखेरि कुन त्यो ठाउँबाट याद भएन, स्वयंको पछाडि भन्छ होइन, त्यहाँबाट चाहिँ नि त्यो उठ्न पाएको भन्नु पऱ्यो खन्दाखेरि, अनि बोकेर आएर यहाँ बिसाएको बेला चाहिँ उठाउनु नसकेर अब यही नै स्थापना भएको हामीले थाहा पाएको छु होइन, अब जानकारी पाएको छु।
हजुर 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 ए हजुर
अनि 64 सालमा हामीले यो चाहिँ नि अब मन्दिर उठाएको थियो पुनर्निर्माण गरेर यो मन्दिरको स्वरूप थियो, पहिला चाहिँ ओपनै थियो, अनि भोज सोद्धाखेरि हामीले बनाएको हो।
हजुर। ए यो चाहिँ गणेशको मन्दिर हो यो होइन?
9 लाख सालको नेपाल सम्बत तपाईँको 720 755 त्यसो लेखिरहेको छ, त्यो डरन्जो लिपिले उडिरहेको छ।
हजुर हजुर हजुर
हामी त्यो पुरातत्वमा गएर उहाँहरूले बोलाएर ल्याएर नै अनि उहाँले जम्मै त्यो भनेको थियो 755 लेखिरहेको छ।
ए हजुर
अनि यो चौतारोको विषय भन्नु पर्दा अब परापूर्व कालमा यहाँ त बस्ती नै थिएन होइन, अब पालो बालेर आउँथ्यो, डल्लु त भन्छ, हाम्रो डल्लु भन्छ, बालेर आउँछ।
हजुर हजुर
यहाँ आउँदाखेरि चाहिँ ओज्यालो हुने रहेछ, अनि जम्मै यहाँ फाल्ने रहेछ क्या डुङ्गो तल तपाईँको जम्मै जग जम्मै त्यो डल्लु भरिएको छ।
हजुर। ए
अनि 42 सालमा यहाँ पहिला चौतारै थियो, डल्लुचा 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 भन्छ क्या, डल्लुचा पालो,
यहाँ के भरियो भन्नुभयो अरे यहाँ तपाईँले? डलौचा? डल्लुचा एकचोटि हेरौँ न त, ल डल्लुचा जाउँ हेरौँ। यहाँ हाम्रो अहिले यो खुला वाचनालयको रूपमा यसलाई पनि प्रयोग गरिएछ यो घरमा। उहाँ पत्रिका पढ्न आउनु भएको छ। यसलाई यसको नाम के भन्नुभयो अरे?
हाम्रो नेवार भाषा डल्लु भन्छ यसलाई, डल्लु डल्लु यसको नामबाटै टोल नामकरण हुनुभयो।
डल्लु भन्नुहुन्छ। ए यो यसकै कारणले गर्दा। ए अनि यो चाहिँ उता माथि पनि स्थापना गर्नुभएको छ भन्ने।
त्यो पछि यो हामी बनाएको थियो।
ए यो चाहिँ यही डल्लु भनेको यही हो त्यस भए।
अब त्यो पछि खास डल्लु पनि यसको अब ठुलो आकार बनाएर बनाएको
हजुर। ए डल्लु भनेको यो डल्लु नामकरण यसैले रहेको।
पिलर बनाएको। यसै भएको डल्लुको अब अपभ्रंश हुँदा डल्लु हुन गयो।
ए ए हजुर हजुर
ए 42 सालसम्म त यहाँ तपाईँको भीमढुङ्गा ल्याएर यहाँ जम्मै डोकोमा सामान बोकेर बेच्न आउँछ क्या, टन्नै हुन्छ यहाँ, पुरा चौतारै हो यो।
हजुर।
42 सालमा चाहिँ चौतारा रुखै थियो, रुख अनि ढल्यो क्या, ढलेपछि हामीले 44 सालमा यो निर्माण गरेको।
ए पहिला यो चौतारा हो। हजुर हजुर हजुर।
अनि 51 सालमा तपाईँको यो वडाले खुल्ला बाँच्ने बनाइदिएको हो,
ए अहिले चाहिँ यो ए अहिले यो खुला वाचनालय। अब यो पारी चाहिँ देखिरहेको थियो यहाँ कुवा एकचोटि यो पारी, एकचोटि पारी जाऊँ न, एकचोटि पारी ढुङ्गे धारा छ भन्नुभयो होइन?
खुल्ला बाँच्न ढुङ्गे धारा हो, ढुङ्गे धारा।
ल हामीहरू पारी ढुङ्गे धारा हेर्न जाँदैछौँ। म पहिला यो एक दुई वर्ष, 2-3 वर्ष अगाडि यहाँ घर देखेको थिएँ मैले। हजुरले यहाँ अहिले चाहिँ यो यस्तो बनाएर चाहिँ यो चाहिँ के हुँदैछ यो?
अनि के भने 34 सालमा यहाँ पुस्तकालयको अभाव भएकोले चाहिँ 15वटा जम्मै समाजसेवी मिलेर ढुङ्गेधारै थियो, पहिला पानी आउँथ्यो, अलिअलि आउँथ्यो, त्यसलाई पुरेर पुस्तकालय बुद्ध ज्योति पुस्तकालय भनेर बनाएको।
हजुर। ए, पहिला पानी आउँथ्यो यहाँ, अनि त्यसपछि चाहिँ यहाँ घर बन्यो।
पानी आउँथ्यो, घर पनि पुरेर चाहिँ हामी लाइब्रेरी बनाएको।
ए
15वटाको यो पहिला लाइब्रेरीको अभाव थियो, अनि जम्मै मिलेर 15वटा ऊ त्यतिकै
हजुर, यो चाहिँ भत्काउनु भएको थिएन, यो चाहिँ यो ठाउँ चाहिँ भत्काइनु भएको भयो।
तपाईँको त्यो यो चाहिँ हामी बनायो, यो चाहिँ पुरानै हो, यो पुरानो हाम्रो राख्दा क्या, यो तल्लो इँटा सबै पुरानै इँटा हो, यो मात्र नयाँ हो दासियामा
ए, एकचोटि जाउँ, तलै जाउँ त, जान मिल्छ नि?
मिल्छ। यो पुरानो यी नै हो, यो पुरानै हो, यो पनि पुरानै हो, यो वाल पनि पुरानै हो, यो जम्मै पुरानो हो।
ए, यो यिनीहरू पुरानो इँटा भन्नुभयो होइन? ए, यो वाल पनि पुरानो। हजुर, जस यहाँ माथिबाट चाहिँ उ गराएर,
यो चाहिँ बन्यो नयाँ हामी बनाएको, यो चाहिँ सभासद जीवनराम श्रेष्ठको बजेटबाट बनाएको हो, संस्कृति विकास कोषबाट भत्काएर
ए अहिले चाहिँ यो घर भत्काइयो, अनि घर भत्काएर अहिले यो पुनर्निर्माण हुँदैछ अब।
ओपनै गर्न आएको।
ल, आज यो यसको नाम चाहिँ के हो, यो कुवाको नाम?
हाम्रो डल्लु गाइती भन्छु, अब डल्लु ढुङ्गेधारा, गाइती ढुङ्गेधारा, गाइती तल गाइती भन्छ।
डल्लु ढुङ्गेधारा। आज हजुर यो ढुङ्गेधारा।
अलिअलि निर्माण सामान बाँकी छ, यो अलिकति अब ढुङ्गा छाप्ने, यहाँ ढुङ्गा र यहाँ यस्तैमा ढुङ्गा छाप्ने बाँकी छ, अनि माथि अलिअलि त्यो दासीमा राख्नु बाँकी छ कि काम सकिन्छ।
हजुर, ल हस्, हजुरले धेरै जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्, अनि यहाँ यो ढुङ्गेधारा चाहिँ पहिला पुरानै ढुङ्गेधारा रहेछ।
पुरानै हो यो, पछि चाहिँ नयाँ हो, यो त पुरानै
अनि यो हाम्रो चाहिँ यो चाहिँ स्थापना, यो नयाँ स्थापना गर्नुभएको रहेछ।
हो, तल चाहिँ पुरानो, यो पनि पुरानो हो।
यो चाहिँ यो सबै पुरानो। अब यो ठाउँलाई अहिले चाहिँ पहिला चाहिँ घर भएको ठाउँलाई अहिले चाहिँ यहाँ ढुङ्गेधारा फेरि पुनर्निर्माण हुँदै रहेछ।
मलाई त इन्डिपेन्डेन्स
ल, आज यो देखाउँदै आज चाहिँ म बिदा हुन्छु।
कुन च्यानल हुँदा तपाईँ?